आदरणीय श्रोता नमस्कार। तपाई यति बेला कालिका एफएममा विशेष प्रस्तुतिमा हामी उपस्थित भएका छौँ। प्रस्तुतिमा यति बेला हामी प्राविधिक साथी विजय घलेको साथमा छौँ र हामीले समसामयिक एउटा विषयमा चर्चा गर्नको लागि हामीले एकजना अतिथिलाई पनि निम्त्याएका छौँ। आज हाम्रो सामु अतिथिको रूपमा उपस्थित हुनुभएको छ डाक्टर नारायणाचार्य तिमसिना देव बाबा, जो देवघाट क्षेत्रको पौराणिक तथा सांस्कृतिक अध्ययनमा विद्यावारिधि गरिसक्नु भएको छ र उहाँका धेरै पुस्तकहरू प्रकाशित भइसकेका छन्। आदि प्रयाग एक अध्ययन, कुम्भ स्मारिका छ। त्यसैगरी चार भाषाको देववाणी नामक पुस्तकमा उहाँले सम्पादन गर्नुभएको छ। पुस्तक आफैले लेख्नु भएको छ र पत्र पत्रिकाहरूमा गोरखापत्र, त्यसैगरी मधुपर्क, अन्य साप्ताहिक दिव्य दर्शन जस्ता पत्रिकाहरूमा उहाँको लेख चाहिँ 2064 सालदेखि नै प्रकाशित भइरहेका छन्। उहाँका विभिन्न यस्ता आफ्ना चाहिँ लेखनको विषयमा हामी कार्यक्रममा जानकारी दिँदै जानेछौँ। अहिले भने हामी कार्यक्रममा डाक्टर नारायणाचार्य तिमसिना देव बाबालाई हार्दिक स्वागत गर्दछौँ।
नमस्कार।
भन्नुहोस्, देव बाबा के गर्दै हुनुहुन्छ हिजो आज?
हिजो आज यही परम महान तीर्थस्थल आदि प्रयाग, देवाट, देवघाट धाम, हरिहर क्षेत्र, शालग्राम क्षेत्र, विभिन्न तीर्थहरूको महत्त्वले परिपूर्ण भएको क्षेत्रको विषयमा जब मैले कलम चलाएँ, यो कलम चलाउने काम पनि 2049 साल अब 47-48 सालदेखि नै राबिसे कार्यक्रम गर्ने बेलामा धार्मिक महत्त्वको स्थल देवघाटको अध्ययन विषयबाट सुरुवात भएको जुन मेरो लेखन कार्य हो, त्यस लेखन कार्यले मधुपर्क, गरिमा, गोरखापत्र लगायत चितवनको महत्व महोत्सव स्मारिका भन्ने पत्रिकामा समेत लेख प्रकाशित भएको छ र विभिन्न र अहिले 2064 सालदेखि निरन्तर रूपमा प्रकाशित हुँदै आएको दिव्यदर्शन साप्ताहिकमा पनि लेख प्रकाशित हुँदै आइरहेको छ। मूलतः अब जुन यहाँले देवघाट क्षेत्रको पौराणिक तथा सांस्कृतिक अध्ययनको विषयमा विद्यावारिधि पनि गर्नुभएको छ भन्ने विषयमा जुन यहाँले उठाउनुभयो, वास्तवमा त्यो विद्यावारिधि मैले सुरुमा गर्ने मेरो विचार बनेको होइन।
कसरी यो विचार आयो?
अब यो विचार
देवघाट क्षेत्रकै विषयमा विद्यावारिधि गर्ने विचार कसरी आयो तपाईँमा देव बाबा?
यो कसरी आयो भन्नुहुन्छ भने, जब मैले धार्मिक महत्त्वको स्थल देवघाटको अध्ययन भन्ने विषयमा जब मैले राविसे गरेँ, राविसे भनेको राष्ट्रिय विकास सेवा कार्यक्रम, गाउँको विस्तृत प्रोफाइल भन्छ त्यसलाई चाहिँ। जब त्यो गरिसकेपछि र मैले आदि प्रयाग देवघाट, त्यसलाई हामीले चाहिँ प्राचीन नामलाई देवघाट भन्छौँ, जब देवघाटलाई अहिले जुन गाउँपालिका भनिएको छ त्यतिखेर गाउँपालिका थिएन, सिन्चाङ काफल डाँडा को नामबाट देवघाटलाई तपाईँको चाहिँ गाउँ पञ्चायतको नामले त्यसको नामकरण गरिएको थियो र सिन्चाङ काफल डाँडा गाउँपालिका थिएन, गाउँ पञ्चायत थियो।
सिन्चाङ काफल डाँडा यो चाहिँ गाउँपालिका थियो, गाउँ पञ्चायत थियो त्यतिखेर, गाउँ पञ्चायत।
र 2035 सालमा गइसकेपछि बल्ल देवघाट गाउँ पञ्चायत भएको हो। र त्यति बेला जब राविसे गर्ने बेलामा म चाहिँ माथि पछि देवघाट गाउँ पञ्चायत र देवघाट गाउँ विकास समिति पनि भयो। र त्यो 9 औडा मैले पुरै हेर्दाखेरि र त्यो डाँडाबाट पुरै हेर्दाखेरि हरिद्वार र ऋषिकेश भन्दा पनि उत्कृष्ट ठाउँ देखेँ मैले। किनभने हरिद्वारमा एउटै भागीरथी गङ्गाको स्वरूप देखिन्छ भने ऋषिकेशमा त्रिकोणात्मक रूपमा रहेको छैन। त्यहाँ माथि पहाड छ, तल समथर भूभाग छ र लक्ष्मण झुला र राम झुला, पछि राम झुला पनि बन्यो, तर धेरै पुरानो लक्ष्मण झुला हो। त्यसको तुलनामा जब मैले आदि प्रयाग देवघाट, अहिले जुन देवघाटको नामले प्रसिद्ध छ, प्राचीन नाम यसको देवाट हो। देवाहा अटन्ती यत्र स देवाट भनेर वराह पुराणले यसलाई चाहिँ प्रष्ट रूपमा चाहिँ बताएको छ। जसलाई वराह पुराणले नै यसलाई चाहिँ के भनिदिन्छ भने देवाट मटना चैव देवाट इति संगीतम, देवताहरू भ्रमण गर्ने अर्थमा, अटना चैव अटगतौ भन्ने अर्थमा हुन्छ, भ्रमण गर्ने र घुम्ने जाने तपस्या गर्ने थलको रूपमा यसलाई लिएको हुँदा केवल देवताहरू मात्रै होइन, ऋषि मुनि देव गन्धर्व किन्नर सबै चाहिँ आएर 33 कोटी देवी देवताहरू पनि आएर तपस्या गर्ने थलको रूपमा यो परिचित भएको नाताले पनि यसलाई देवाट भनिएको हो। अब रह्यो देवघट्टबाट, देवघट्ट सङ्घटन भनेको अर्थ देवताहरूको घाटतिरको रूपमा पनि यसलाई लिइयो र सङ्गठन भन्नाले समूहको रूपमा पनि स्थापित भएको नाताले पनि देवघट्ट सङ्गठन हुँदा हुँदै देवघट्टबाट देवघाट धाम भनेको त धाम परमम मम, धाम भनेको जहाँ पुगिसकेपछि फर्किन नपर्ने त्यस्तो एउटा धाम भनेर हामीले राखेका।
भनेपछि यो सृष्टिको सुरुवातदेखिकै देवघाटको महिमा चाहिँ सुरु भएको रहेछ भनौँ त्यसलाई कसरी हामीले बुझौँ?
अब सृष्टिको सुरुवातदेखि नै अब यहाँले जुन सृष्टिको सुरुवात भन्नुभयो, अब सृष्टिको सुरुवात भनेको वेद हो। अब जसलाई हामीले चाहिँ ऋग्वेद भन्छौँ, त्यो अपौरुषेय रूपमा ऋग्वेद, यजुर्वेद, सामवेद तिनवटा जुन वेद छन्, त्यो वेद भनेको के हो भन्नुहुन्छ भने वेद भनेको वृक्ष हो। अब त्यो वृक्ष भनेको को त भन्नुहुन्छ भने स्वयं शालग्रामका रूपमा भगवान नारायण सालको वृक्षमा उत्पन्न भएर लगभग तपाईँको चाहिँ अब उत्पत्ति भएको शालग्राम जुन उत्पत्ति भएको छ त्यसको आयुको वर्णन गर्ने हो भने त यो सृष्टि कति युग बिते, कति मन्वन्तर बिते, त्यसको वर्णन गर्न साध्य छैन। तैपनि नासाले पुष्टि गरेको आधारमा त्यसमा रहेको जुन जीवाश्म हो, जीवाश्मभित्र पनि जुन सुन छ त्यो सुनको आयु कति हो भन्नुहुन्छ भने 4 अरब 11 करोड 58 लाख 85 हजार 126 वर्ष भएको जुन त्यो जीवाश्मको जुन तत्त्व हो, जसलाई हामीले चाहिँ शालग्राम अर्चा विग्रह भन्छौँ, त्यसमा सुन रहेको हुन्छ। त्यसले गर्दाखेरि त्यसको उत्पत्ति भइसकेपछि ऋषि एउटा शालङ्का नामका ऋषिले तपस्या गरेर लामो समयसम्म तपस्या गर्दा गर्दा गर्दै त्यो तपाईँको जहाँ यो गन्धमादन पर्वत हुँदै, जहाँ तिब्बतको त्रिविष्टपको भूभाग हुँदै त्यहाँबाट तपस्या गर्दा गर्दै तपाईँको हरिहर हरको क्षेत्र अर्थात् प्रथम हरिहर क्षेत्रमा आइसकेपछि अनि शालङ्कायन ऋषिलाई भगवान नारायणले वृक्ष स्वरूप शालग्राम वृक्षावतारको स्वरूपमा जसरी यहाँ चाहिँ फोटो दिइएको छ, यहाँ शालङ्कायन ऋषि यो वृक्षको रूपमा, यो वृक्षको रूपमा स्वरूपमा तपाईँको चाहिँ भगवान नारायणले शालङ्कायन ऋषिलाई वैशाख शुक्ल द्वादशी तिथिका दिनमा मध्य 12 बजेको समयमा उहाँ प्रकट भएर उहाँलाई दर्शन दिनुभयो। त्यो दर्शन दिँदाखेरि उहाँले सालको वृक्षमा तिनवटा स्वरूप देखे ऋषिले, ऋग्वेद, यजुर्वेद, सामवेद। त्यसरी देखेको हुँदा अपौरुषेय रूपमा वृक्षकै रूपमा पनि यही तपाईँको यही सुषुम्ना नाडी, र सुषुम्ना नाडी भनेको हाम्रो चाहिँ षट्चक्र भेदनको जुन सुषुम्ना नाडी हो त्यो चाहिँ सहस्रार चक्रसम्म र मूलाधार चक्रबाट सहस्रार चक्रसम्म जाने जुन विधि हो, नियम हो, त्यो चाहिँ हाम्रो चाहिँ षट्कुण्डलिनी भन्छ। त्यो चाहिँ नाकको रूपमा, नाकको फणाको रूपमा चाहिँ त्यो छवटा कुण्डली रहन्छन्। त्यो कुण्डलीमा मूलाधार चक्र भन्छ। मूलाधार चक्र, स्वाधिष्ठान र मणिपूरक चक्र, तिनवटा चक्रको चाहिँ जुन समूह हो त्यो समूह भनेकै आदि प्रयाग देवाट धामको जुन सङ्गम हो, जसलाई हामीले नारायणी भन्छौँ। जुन सप्तगण्डकी, सातवटा गण्डकीको चाहिँ मुख्य चाहिँ सप्तगण्डकी भए, त्यहाँदेखि त्यो सप्तगण्डकी, अनि त्यो सप्तगण्डकी भित्र पनि 9वटा त्रिशुली गण्डकी र फेरि कृष्ण गण्डकीमा 9वटा गरेर 18 गण्डकीहरूको समूह पनि यही भूमि हो।
यहीँनिर देव बाबा सप्त गण्डकी भन्नाले 7वटा गण्डकी छन्, अनि त्रिशुली भन्नाले 9वटा त्रिशुली नदी छन्।
हजुर, सातवटा गण्डकी। हजुर, जस्तो त्यसको नाम के बताइएको छ भने धर्मधारा, यशोधारा, विश्वधारा, सीतप्रभा, रत्नधारा, सुवर्णाभा, कृष्णाभा, साच्च सप्तकाहा भनेर तपाईँको चाहिँ बताइएको छ।
तिनलाई हामी एक फेर
धर्मधारा भनेको त्रिशूली गण्डकी, जसलाई त्रिशूल गङ्गा पनि भनिन्छ। धर्मधारा, यशोधारा, बुढी गण्डकी जसलाई वृद्ध गण्डकी पनि भनेको छ। अनि विश्वधारा मर्स्याङदी, मर्स्याङदी कर्मदा। यसमा पनि के छ भन्नुहुन्छ भने विभिन्न विद्वानहरूले आफ्नो आफ्नो व्याख्या गरिरहेका छन् किताबमा। तर बृहत नेपाली संस्कृत शब्दकोशमा, बृहत संस्कृत नेपाली बृहत शब्दकोशमा चाहिँ के लेखेको छ भन्नुहुन्छ भने धर्मधारा भनेको त्रिशूली गण्डकी, यशोधारा भनेको वृद्ध गण्डकी, बुढी गण्डकी, विश्वधारा सीताप्रभा, विश्वधारा भनेको मर्स्याङदी कर्मदा, सीताप्रभा भनेको मादी, त्यसलाई हामीले चाहिँ सेती र मादीको सङ्गम, त्यसलाई दमौली भन्छन्, यहाँ वेदव्यासको जन्म भएको ठाउँ छ। अनि सीताप्रभा, रत्नधारा भनेको दरौधी, नारद पोखरी, नारद पोखरीको चाहिँ जुन भयो दुध पोखरी पनि भन्छ, नारद पोखरी पनि भन्छ, अनि त्यो दरौधी भयो। रत्नधारा, सुवर्णाभा, सुवर्णाभा भनेको चाहिँ सुन जस्तो कञ्चन, दुध जस्तो चाहिँ दुग्ध प्रभा पनि भन्छन्, त्यस्तै चाहिँ सुवर्णाभा भनेको चाहिँ शुक्ला सेती सरस्वती, जसलाई सेतो शुक्लाम ब्रह्म विचार सार परमाम जुन भन्छ हामी, त्यस्ती सरस्वती नदीको रूपमा स्थापित भएकी जुन सेती हुन्, ती सेती चाहिँलाई भनिन्छ सुवर्णाभा। कृष्णाभा, कृष्णाभा भनेको कालो वर्णले युक्त भएकी, कालो वर्णले आभा भनेको कान्तिले युक्त भएकी, यस्ती चाहिँ तपाईँको चाहिँ आदि गङ्गा। आदि गङ्गा भनेको सृष्टिको सुरुवातमा जहाँ तपाईँको 4 अरब वर्ष पुरानो भनेर भनिसक्यो, त्यसलाई प्रवाहित गर्ने त्यस्ती आदि गङ्गा कृष्ण गण्डकी, जसको धार अहिले जुन दक्षिणतिर बगेकी छन्, त्यतिखेर उत्तरतिर बग्थिन् कृष्ण गण्डकी।
कृष्ण गण्डकी।
उत्तरतिर बग्ने भएको नाताले अहिले पनि तपाईँ हेर्नुहोला, राम नदी धाम जसलाई रामदी भनिन्छ, त्यहाँबाट उत्तरतिर बगेकी छन्। तपाईँको लामो समय तपाईँको उत्तरतिर भयो, तपाईँको चाहिँ उत्तर वाहिनी क्षेत्र हुँदै अनि त्यहाँको त्यो रामपुरको फाँट हुँदै त्यहाँबाट केलादी हुङ्गे घाट हुँदै त्यहाँबाट बल्ल पूर्वतिर लागेर अनि त्यस दक्षिणतिर उनी हानिन्छन्। त्यो भन्नको अर्थ के भने यसरी चाहिँ उत्तरवाहिनी हुने एक मात्र नदी भनेको यही आदिगङ्गा कृष्ण गण्डकी हुन्, जसमा अहिले पनि ती चक्रहरू बनिरहेका छन्, जसलाई हामीले वज्रकीट भन्छौँ। ती वज्रकीट भनेका भगवानको स्वयं नारायण स्वरूप हुन् र अर्को विश्वकर्माले पनि वज्रकीट बनेका छन् भगवानको आदेशले। उनले पनि नसकेर भगवान स्वयं नारायण पनि प्रवेश गरेर वज्रकीट बनेर अहिले चक्र बनाइराख्नु भएको छ। त्यसले गर्दाखेरि यो सुरुवातमा वैदिक कालमा जहाँ अपौरुषीय रूपमा रहेको ऋग्वेदको समयमा यसलाई के भनिन्छ भन्नुहुन्छ भने यसलाई भनिन्छ शालग्राम क्षेत्र। शालग्राम क्षेत्रको परिधि कति त भन्नुहुन्छ भने यसको चाहिँ उत्तरतिर तपाईँको चाहिँ 309 किलोमिटर भन्नाले 24 योजन भनेर बताएको छ। गण्डक्या चोत्तरे तिरे गिरिराजस्य दक्षिणे योजनानाम द्वादश युग तीर्थम चक्र विनिर्मितम। द्वादश युग भनेको चाहिँ 24 योजन, 24 योजन चाहिँ उत्तरतिर बन्यो। अनि त्यसपछि दक्षिणतिर पनि 24 योजन। कहाँ भने मिथिला भूमि। मिथिला भनेको के हो भन्नुहुन्छ भने जहाँ तपाईँको चाहिँ मिथिला भनेको कमला नदी, मिथिला भनेको जानकी, नारायणी भनेको नि महालक्ष्मी, अनि कमला भनेको महालक्ष्मी। यी दुईटै तपाईँ के थिए भने सङ्गम थिए, दुईटै एउटै धारमा थिए। त्यसले गर्दाखेरि मिथिला महात्माले नि के भन्छ भन्नुहुन्छ भने गण्डकीको भूभाग अथवा शालग्रामको भूभाग अहिलेको जुन तिरहुत भनिन्छ, तिरहुत भनेको तीरमा यज्ञ भएको भारतको।
त्यो भारतको तिरहुत भन्नाले होइन त?
अब तिरहुत भनेको कहाँ भने अहिलेको सोनपुर, जहाँ बसाड भनिन्छ हाजीपुरलाई, वैशाली नगर भन्छ, विशालापुरी भनेको छ, जहाँ निमीले यज्ञ गरे। त्यो निमीले यज्ञ गरेको भूमिलाई तपाईँको चाहिँ के भन्छ भने त्यहाँ 5000 वर्षमा यज्ञ गर्दाखेरि त्यो भूमि त्यहाँ उनले यज्ञ गरे। त्यो तिरहुत भनेको तीरमा यज्ञ गरेको भएर त्यसको नाम भयो तिरहुत। अनि तिरभुक्ति पनि भनेको त्यो तीरमा उनले त्यो अग्निले के गर्ने भक्षण गरे, खाए। अनि 5000 वर्षमा यज्ञ हुँदा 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 त्यो समुद्र घट्यो, पानी तपाईँको चाहिँ उ गरे सबै गिलगिल भएको, गिलो ढाप बनेको छ, पुरै यो सबै ढाप थियो। यो जुन चितवनको जुन भूभाग थियो पुरै पोखरी थियो, पुरै तपाईँको चाहिँ पानीले भरिएको थियो। अनि त्यो सुक्दै सुक्दै गर्दै निमीको समयदेखि लिएर 20औं पुस्तामा गएपछि शिरध्वजको पालामा, जसलाई हामीले चाहिँ विदेघ भन्छौँ, विदेघबाट विदेह भयो।
विदेह।
अनि जसलाई हामी चाहिँ देहरहित त्यस्ता चाहिँ मिथिका सन्तानलाई के भनिन्छ? माधव भनिन्छ। माधव होइन, माधव। अनि त्यो माधवबाट तपाईँ के भयो भन्नुहुन्छ भने मैथिल भयो मिथिबाट, अनि मिथिल, मिथिला, मैथिल, मैथिला, मिथिला, अनि मिथिला भयो। त्यो भन्नुको अर्थ के भने त्यहाँबाट तपाईँको बल्ल जनकपुर बन्यो। त्यति बेलासम्म जनकपुर निमीको समयमा समुद्र थियो, टेथिस नामको सागर थियो। टेथिस भनेको तीर्थ सागरले भरिएको जुन भूभाग हो त्यो तपाईँको लगभग तपाईँको चाहिँ लद्दाख, असम, अरुणाचल प्रदेश, भारत, मालदिप्स अनि सबै तपाईँको चाहिँ के छ भने सागरले भरिएको त्यो चाहिँ जीवाश्म, भगवानका चाहिँ जीवाश्महरूले चाहिँ भरिएको भूमि थियो। अनि त्यो चाहिँ टेथिस नामको सागर गइसकेपछि बल्ल एउटै ढिक्का भयो, विशाल ढिक्का भयो, जसलाई चाहिँ 618 किलोमिटरको भूभाग बन्न गयो। अनि तपाईँको चाहिँ यतातिर चाहिँ मिथिला भूमितिर पनि पहाड छ, जसलाई हामीले भनिन्छ सोमेश्वर पर्वत, सोमेश्वर गढी। त्यहाँ असङ्ख्य पहाडहरू छन्। त तपाईँको चाहिँ शालग्रामको पर्वत छ, त्यहाँ शालग्रामको चाहिँ जति जहाँ जहाँ खोज्यो त्यहाँ शालग्राम पाइन्छ। त्यसले गर्दाखेरि आदिगङ्गा कृष्ण गण्डकीको यो पोखरी रूपमा जहाँ हामी बसेका छौँ यो पुरै पोखरी थियो। अनि यहाँ सालका रुखहरू जन्मिए। अनि त्यसपछि सालका रुखहरू उत्पत्ति भइसकेपछि अनि त्यति बेला त्यसले गर्दाखेरि त्रेतायुगीन कालमा वाल्मीकि ऋषिले के लेखे भन्नुहुन्छ भने सालको जङ्गलले भरिएको मेखला थियो। सालको जङ्गलले घेरिएको मेखलामा चाहिँ अयोध्यापुरी थियो। त्यो अयोध्यापुरी चाहिँ सातवटा परकोटाले भरिएको थियो। सातवटा परकोटाले भरिएको ठाउँमा चाहिँ श्री रामचन्द्रले के गर्नुहुन्थ्यो भने भगवान शालग्रामलाई पूजा गरेर बल्ल दरबारभित्र प्रवेश गर्नुहुन्थ्यो।
भनेपछि त्यो देवघाट क्षेत्रमै
यो तपाईँको अहिले जुन देखिएको छ तपाईँको चाहिँ माडीको, जसलाई माण्डव्य तपोभूमि सालङ्काङ ऋषि तपोभूमि पनि भनेको छ, त्यहाँ देखिएको छ।
माडीमा।
यहाँबाट तपाईँको 40 किलोमिटर टाढा यो भूभाग कस्तो थियो भन्नुहुन्छ भने जस्तो मलाई अहिले लागिरहेको जुन अहिले यहाँ सङ्गम भइरहेको छ, यो सङ्गम कहीँ कतै तपाईँको चाहिँ अहिले तपाईँको देखिएको अहिले यो सप्तकन्या जलदेवी मन्दिर गणेश थानदेखिको त्यो त्यहाँ पनि सप्तकन्याहरूको चाहिँ सङ्गम छ। त्यहाँबाट चाहिँ अब युग परिवर्तन हुँदै हुँदै त्यहाँ गएर बसेको हो कि त्यो भन्न सकिँदैन। तर के छ भन्नुहुन्छ भने यो युग परिवर्तन हुँदाखेरि अब सातवटा मन्वन्तर भन्दा अगाडि स्वयम्भू मन्वन्तर समयमा तपाईँको चाहिँ यहाँ भरत राजा आएका थिए। भरत राजाले तपाईँको चाहिँ अलिक गलेश्वर जनता जहाँ भनिन्छ जलेश्वर भनिन्छ, जसको नाम प्राचीन नाम जलेश्वर हो। जलेश्वरबाट तपाईँको जडेश्वर भयो, जडेश्वरबाट अहिले चाहिँ गलेश्वर बनाए।
पहिला चाहिँ त्यो गलेश्वर थिएन।
गलेश्वर थिएन, त्यसको नाम जलेश्वर थियो। जलका देवता थिए त्यहाँ। अनि जलका देवताको उपासना गर्दा गर्दा तपाईँको चाहिँ अब त्यहाँ दुईटा थरी चाहिँ कुरा आउँछ। त्यहाँ सतीदेवीको गलो पतन भएर पनि गलेश्वर भएको भन्ने प्रसङ्ग आउँछ। र त्यसले गर्दाखेरि जोस त्यो पनि प्रसङ्ग छँदैछ। र अर्को कुरा के छ भन्नुहुन्छ भने पुलस्त्य र पुलह ऋषिले दुईटै ऋषि मानसपुत्र भएका नाताले उहाँहरूले चाहिँ त्यो स्वयम्भू मन्वन्तरको समयमा त्यहाँ तपस्या गरे र सुरुमै तपाईँको मानसपुत्र जन्मिए उनीहरू। मानसपुत्र जन्मिसकेपछि त्यसपछि सृष्टि सुरु भएन र अनि त्यहाँबाट चाहिँ मरीचि र त्रिङ्गरसो पुलस्त्य पुलह क्रतुः भनेको छ, भृगुर वशिष्ठो दक्षस दशम तत नारद, यी मानसपुत्र ब्रह्माजीका। त्यसपछि गएर स्वयम्भू मन्वन्तरमा गई
यी भृङ्गु ऋषि पनि ब्रह्माका छोरा हुन्।
ब्रह्माकै छोरा हुन्, ब्रह्माका छोरा हुन्, मानसपुत्र हुन् भृगु र अङ्गिरा। त्यसले गर्दाखेरि जुन हामी अहिले देवघाट धाम भन्छौँ, वास्तविकमा मैले त्यो अध्ययन गर्दाखेरि त्यो समग्र रूपमा देवघाट क्षेत्रको पौराणिक सांस्कृतिक अध्ययन विषयमा पहिला त सिनासबाट जुन देवघाट क्षेत्रको सांस्कृतिक अध्ययन भन्ने 2064 सालमा पुस्तक प्रकाशित भयो। त्यहाँ प्रकाशित हुँदाखेरि के नपुगेको के नपुगेको भन्दाखेरि त सदानिराको व्याख्या नै भएन। अनि सदानिराको व्याख्या भएन। अनि धेरैले भने हजुर गुरु खै त यहाँ सदानिरा त हजुर व्याख्या गर्नु भएन भने। अनि त्यहाँबाट सदानिराको शतपथ ब्राह्मणमा याज्ञवल्क्य ऋषिले सदानिरा भनेर लेखेका छ।
सदानिरा बडा विचित्र छ सदानिराको व्याख्या। सदानिरे त्वत्तराद गिरिर निर्धावती तर्हि विदेगो माधव आस भन्यो। अनि त्यसपछि गएर माधव नामको ऋषिको चाहिँ मुखमा अग्नि थियो। अग्नि भएपछि अनि त्यसपछि निमीले के गरे भन्नुहुन्छ भने गौतम राहुगणलाई वशिष्ठले चाहिँ छोडे निमीलाई। वशिष्ठले के भने, वशिष्ठले चाहिँ उनले कुल पुरोहित हुन् उनी चाहिँ। अब कुल पुरोहित भएको नाताले हजुरले चाहिँ यो यज्ञ पुरा गरिदिनु पर्यो भन्दाखेरि वशिष्ठले के भन्यो भने म इन्द्र महाराजको चाहिँ 100 यज्ञ छन् त्यो पुरा गरेर आउँछु, त्यसपछि तिमी बसेर सामग्री राख भने। यो मरणशील शरीर हो, भोलि मर्न सकिन्छ, त्यसो भएर चाहिँ म हजुरलाई कुरेर बस्न सक्दिनँ, म चाहिँ यज्ञमा गर्छु भनेर उनले भने। भनेपछि राहुगण गौतम नामका चाहिँ पुरोहितलाई उनले बनाए। अब गौतम भने को त भन्दाखेरि गौतम भनेकै तपाईँको गौतम हुन्। जल गौतम अब त्यहाँ के वेदमा तपाईँको गौतम भनी छ, राहुगण गौतम भनेको छ।
गौतम ऋषि।
अब यो राहुगण गौतम को त भने दीर्घतमा ऋषि नै पछि गएर उनी अन्धा थिए, तपस्या गरेर उनी तपस्या गरिसकेपछि अन्धो निवारण भइसकेपछि उनको नाम भयो गौतम ऋषि। हेर्नुहोस्, अब यो दीर्घतमा र भरद्वाज ऋषि भनेको दुईटा दाजुभाइ हुन्, बृहस्पतिका छोरा भरद्वाज, उतथ्यका छोरा चाहिँ दीर्घतमा। अब तिनै तपाईँको अङ्गिराका छोरा हुन्, उतथ्य र बृहस्पति दुईटै छोरा भए। अनि यिनी कहाँ छन् त अङ्गिरा भन्दाखेरि त यिनै कृष्ण गण्डकी आदिगङ्गामा। कसरी आदिगङ्गामा बसेका छन् त भन्नुहुन्छ नि, त्यहीँनिर माधवको मुखबाट निक्लेको अग्नि ज्वारबाट निक्लियो, उत्तर कोशलबाट तपाईँको ज्वारबाट निस्किएपछि, उत्तर कोशल भनेको अहिलेको कर्णाली, त्यहाँबाट निस्केको ज्वारबाट त्यहाँबाट उत्तर कोशलबाट कर्णालीबाट तपाईँको चाहिँ पश्चिमतिर जानुभयो भने तपाईँको चाहिँ पाकिस्तान लाग्छ। जाने पाकिस्तान गएपछि त्यहाँ गङ्गा जान्छन् र त्यहाँबाट तपाईँको सिन्धु नदी त्यहाँ सुरु हुन्छ र तपाईँ सिन्धु नदी सुरु भएपछि मोहनजोदडो हडप्पा भन्ने त्यो ठाउँ त्यहाँबाट हुन्छ। त्यसले गर्दाखेरि तपाईँको त्यो सिन्धु जुन उपत्यका हो त्यहाँनिर तपाईँको चाहिँ राजस्थान पनि त्यहीँनिर पर्छ र त्यहाँबाट तपाईँको गएको सरस्वती नदी जो अहिले राजस्थानमा तपाईँको चाहिँ मरुभूमिमा परिणत भएको छ र त्यहाँ चाहिँ पानी निकाल्यो भने निस्किन्छ। त्यही तपाईँको सबै नदीहरूलाई सुकाउँदै सरस्वती नदीलाई सबै सुकाउँदै सुकाउँदै गएर अनि त्यहाँ सदा निराशित जम्का भेट भयो अग्निको। जम्का भेट भएपछि अग्निले सदा निरालाई सुकाउन सकेनन्। नसकेपछि सदा निरामै उनी बसे। बसेपछि माधवले भने, परमात्मा अग्निदेव हजुर चाहिँ यसरी चाहिँ मेरो मुखबाट निस्केर हजुर यहाँ बसिसकेपछि म कहाँ गएर बसौँ त भने, मेरो स्थिति म त हजुर बिना बस्न सक्दिनँ भने, तिमी चाहिँ पूर्वतिर बस्ने, पूर्व चाहिँ विदेह जुन जनकपुर हो, अनि यो पश्चिम तपाईँको जुन गण्डकी हो, यो बिचमा तिमी बस्ने, म सधैँभरि यहीँ बस्नुहुन्छ, यी दुईटाको सङ्गममा म बसिरहन्छु, म कहीँ बाहिर गएको छैन, तिमीले देखिरहन्छौ, मलाई सधैँभरि देखिरहन पाउँछौ। भनेपछि मैले के भने भने भागीरथ्या उत्तरस्याम दक्षिणस्याम हिमालयात गण्डकी कौशिकी चैव प्राक प्रत्यङ मिथिलास्मिता। प्राक भनेको पूर्व मिथिला रहन्छ, पश्चिम तपाईँको चाहिँ गण्डकी रहन्छ। र यो चाहिँ के छ भन्नुहुन्छ भने मिथिलास्मिता, यो मिथिलाको भूमि हो भनेर बताइयो। त्यसले गर्दाखेरि के छ भन्नुहुन्छ भने अब यो एउटा क्षेत्रबाट एउटा विषयबाट अध्ययन गरेर पुरै नहुने। अब शालग्रामको विषयमा अध्ययन गर्यो भने शालग्रामको विषयमा पुरा हुनै पाएको छैन। अब हरिहर क्षेत्रको विषयमा अध्ययन गर्यो भने हरिहर क्षेत्रको विषयमा पनि पुरा हुन पाएको छैन। किन भने यो नेपालै हरिहरात्मक रहेछ। हेर्नुहोस्, यो नेपालै हरिहरात्मक छ। कसरी हरिहरात्मक भन्नुहुन्छ भने हरि र हरको दुईटैको क्षेत्र बराबर छ।
हरिको क्षेत्र रहेछ।
किनभने जस्तो हामीले गोसाइकुण्डलाई हर क्षेत्र भन्छौँ है, अब मुक्तिनाथबाट आउने दामोदर कुण्डबाट आउने जुन जल हो, अब जसलाई हामीले चक्रस्वामी भन्छौँ, दामोदर कुण्डलाई चक्रस्वामी भन्छौँ। चक्रस्वामी चक्र बनाउने जुन धार हो, चक्र बनाउने जुन धार हो दामोदर कुण्डको, त्यो दुईटा धार छन्। एउटा चाहिँ पवित्र नदीको रूपमा थोक्सु भन्ने गाउँ तिब्बतबाट चाहिँ 35 किलोमिटर टाढा, लोमन्ताङबाट 35 किलोमिटर टाढा, त्यहाँबाट थोक्सु भन्ने गाउँबाट तपाईँको निस्किएपछि कोर्ला जान पर्दैन, कोर्लाभन्दा पूर्वतिर पर्छ तपाईँको थोक्सु गाउँ। त्यहाँबाट तपाईँ निस्किसकेपछि अनि लोमन्थाङबाट तपाईँको चाहिँ ढी सुर्खाङ, जसलाई गाविस भन्छ अहिले चाहिँ मुस्ताङको, त्यहाँ आइसकेपछि तपाईँको चाहिँ लगभग 38 किलोमिटर त्यहाँबाट दामोदर नदीबाट आएको जल र त्यहाँबाट दुइटाको सङ्गम हुन्छ, त्यो ढी सुर्खाङ अनि त्यहाँबाट चराङ अनि घमी हुँदै गइसकेपछि बल्ल काकबेणी आउँछ। काकबेणीमा आइसकेपछि त्यो समष्टि रूपमा दामोदर नदी, कृष्ण गण्डकी दामोदर नदीको सङ्गम हुन्छ। मुक्ति ज्वालाबाट निक्लिएको जुन जल हो, जसलाई थोराङ पास भन्छ, त्यहाँबाट लगभग 11 किलोमिटर तपाईँको चाहिँ काकबेणी गएर मुक्तिनाथ चौर 11 किलोमिटर, थोरङ पासमा 18 किलोमिटरको चाहिँ भूभागले चाहिँ घेरिएको त्यो चाहिँ भूमि हो। र काकबेणी भन्नाले चाहिँ कौवाहरू बसेर कागभूषणीले त्यहाँ आएर तपाईँको उपदेश गर्नुहुन्छ। सबै चाहिँ आफ्ना चाहिँ शिष्यहरूलाई कागहरूलाई बोलाएर ऋषिहरू पनि, त्यो ऋषिहरू पनि सबै काग बनेका छन्। अब कागभूषण्डी र लोमस ऋषिको चाहिँ चर्चा प्रत्यचा हुन्छ अहिले पनि लोमस आश्रम लोमन्थान।
त्यो काग भुसुन्डीहरूले त्यो त्रेतायुगकै कुरा होला यो होइन?
हजुर,
त्यो बेलामा कसलाई चाहिँ यो लोमसलाई चाहिँ अर्ती उपदेश दिए?
लोमस ऋषि र गरुडजीलाई अर्ती दिनुहुन्छ। कागभूषण्डी रामको चरित्र गाउनुहुन्छ उहाँले, रामको विषयमा चरित्र गाउनुहुन्छ। र त्यसले गर्दाखेरि त्यो त्यहाँ तिलिछो ताल भन्छ तपाईँको, त्यहाँबाट आएपछि तिलिछो त्यहाँ कागभूषण्डी बस्ने ठाउँलाई तिलिछो ताल भन्छ। यसरी समग्र रूपमा हेर्दाखेरि के छ भन्नुहुन्छ भने हाम्रो हरिहरात्मक भएको नेपालको जुन मुटु हो, जुन सुषुम्ना नाडी हो, त्यो सुषुम्ना नाडीभित्र हरि र हरको सङ्गम भएको छ, जसलाई कालन्जर तीर्थ भन्छ। गण्डकीमा तपाईँको जहाँ आदिगङ्गा प्रवाहित भएर आएकी छन्, त्यो प्रवाहित भएर आएको ठाउँमा भगवान स्वयं शङ्करजी नै कालको रूपमा जित्ने, काललाई पनि जित्ने त्यसो कालन्जर को रूपमा उहाँ आउनुभएको छ। त्यसलाई कालन्जर तीर्थ पनि भनिन्छ। र जहाँ भगवान नारायण बस्नुभएको छ त्यहाँ शिवजी पनि बस्नुहुन्छ र त्यो बस्ने भएको नाताले हरि र हरको तत्त्व अलग हुँदैन। स्वयं भगवान शङ्कर परम वैष्णव भएको नाताले, वैष्णवानाम यथा शम्भु भनेको छ, परम वैष्णव शिवजी भएको नाताले उहाँ पनि भगवान नारायणबाट अलग हुनुहुन्न। भगवान नारायणले शिवजीको सदाशिवको चाहिँ ध्यान गर्नुहुन्छ भने सदाशिवले भगवान नारायणको ध्यान गर्नुहुन्छ। यो महाभारतले पनि प्रष्ट रूपमा बताएको छ। त्यसले गर्दाखेरि म के भन्छु भने, जस्तो हामीले पोहोर साल 2081 सालमा एक महिना यहाँ कार्यक्रम गऱ्यौँ देवघाट धाममा कुम्भ मेला।
देवघाटमा।
अब यो कुम्भ मेला किन गर्न पर्यो, यसको औचित्य के हो भन्ने विषयमा चर्चा तथा परिचर्चा भइरहेको छ। यसभन्दा पोहोर साल हाम्रो भूषण दाहालजीले हिमालय टेलिभिजनबाट म यहीँ आएर देवघाटमै आएर उहाँले चाहिँ अन्तर्वार्ता लिनुभयो। मैले त्यो बताएँ। मैले के भने भन्दाखेरि चाहिँ अब लिमिट समय थियो, धेरै कुराहरू त भन्न सक्नु पाइएन। प्रयागे सतता स्नात्वा कुरुक्षेत्रे च नैमिषे कृष्णाभायाम सकृत स्नात्वा फलम तुल्यम लभेन नरः। इत्थमादि प्रयागाख्य मादि भूतम मम प्रियम भुक्ति मुक्ति प्रदम नृणाम मम सायुज्यदायकम। यो भन्नुको अर्थ के हो भने प्रयागमा 100 पटक स्नान गर्नु, कुरुक्षेत्रमा 100 पटक स्नान गर्नु, नैमिषारण्यमा 100 पटक स्नान गर्नु, तर कृष्णाभायाम कृष्ण आदि गङ्गा जहाँ कालो जलले परिपूर्ण भएको चक्राङ्कित शालग्राम तीर्थ जलले परिपूर्ण भएको, त्यो त तीर्थ जल भन्छ त्यसलाई, जहाँबाट भगवानको प्रादुर्भाव तिब्बतबाट सुरु हुन्छ, चाइना पनि जो तिब्बत चाइना छ, त्यहाँबाट दामोदरको हिमालको जुन त्यहाँबाट सुरु भएको जुन कालो जल हो, त्यो जलको तीर्थ जल तपाईँको चाहिँ नेपाललाई 496 किलोमिटर पवित्र गर्दै अनि त्यसपछि सोनपुरमा पुगिसकेपछि तिनै नारायणीको यहाँबाट गएको नारायणी सोनपुरमा गएपछि पनि नारायणी नै भन्छ।
भारतको सोनपुरमा पुगेपछि।
सोनपुरमा नारायणी। अब यिनीहरूले भन्न त गण्डकको नामबाट भन्छन्, बुढी गण्डक भन्छन्, तर त्यहाँ गएपछि नारायणी नाम त्यहाँ हटेको छैन, नारायणी यथावत छ। सदानिराको व्याख्या त्यहाँ हुन्छ सोनपुरमा। सदानिराको वैदिक नदीको व्याख्या हुन्छ भने हाम्रो यो आदि प्रयाग, जसलाई तपाईँको चाहिँ पहिलो प्रयाग, जहाँ ब्रह्माजीले पहिलो यज्ञ गर्नुभयो सरस्वती नदीको ठाउँमा, जहाँ तपाईँको मुक्ति नारायण, त्यसको नाम मुक्ति नारायण हो। पछि गएर शिवजी पनि त्यहाँ जोडिनु भइसकेपछि शिवजी पनि तदाकार हुनुभयो, भगवान नारायणसित तदाकार भइसकेपछि अनि दुईटाको सम्बन्धबाट के जन्मियो? मुक्तिनाथ जन्मियो।
त्यसले गर्दाखेरि मुक्ति भनेको भगवान स्वयं नारायणको नाम हो भने नाथ चाहिँ शिवजीलाई पनि त्यही तदाकार गरेर एउटै रूपमा भएपछि त्यहाँ मुक्ति नारायण भएन, मुक्तिनाथ बनाइयो।
भनेपछि देव बाबा, यो प्रयाग भन्छौँ हामी, प्रयाग भनेपछि त यो देवघाट नै प्रयाग हो। हामी भारतमा जाने गर्छौँ, 12 वर्षे कुम्भ भन्छौँ होइन, 24 वर्षे भन्छौँ होइन, के हो यो?
अब 12 वर्षे मेला तपाईँको चाहिँ भारतको प्रयागमा मात्रै होइन, हरिद्वारमा पनि लाग्छ, उज्जैनमा पनि लाग्छ, नासिकमा पनि लाग्छ। तर यहाँ के बताइएको छ भने सृष्टिको सुरुमै जहाँ तपाईँको चाहिँ शालग्राम उत्पत्ति भयो, त्यो श्री उत्पत्ति हुने बेलामा 33 नामको सागरमा फैलिएको जो एक मात्र आदि गङ्गा कृष्ण गण्डकी हुँदाखेरि त्यहाँ गङ्गाजी छैनन् भारतमा, त्यतिखेर समुद्र मात्रै छ। अनि गङ्गाजीको प्रादुर्भाव कहिले भयो भन्नुहुन्छ भने सत्यको सिद्धिने त्रेतायुगको लाग्ने बेलामा भगीरथ राजाले ठुलो तपस्या गरेर अवतरण गराइसकेपछि उनैकै नामबाट भागीरथी गङ्गा भएकी हुन्। त्यसले गर्दाखेरि अब
तपस्याबाटै भागीरथी गङ्गा उत्पत्ति हुनुभयो।
हुनुभयो। अब रह्यो यो चाहिँ आदि गङ्गा कृष्ण गण्डकीको आयु त 4 अरब वर्ष भनियो, 4 अरब 11 करोड 98 लाख 50 हजार 126 वर्ष भनियो। तर 46 पुस्ता माथि नै आदि गङ्गाको उत्पत्ति भइसकेको छ। 46 पुस्ता माथि नै, 46 पुस्ता तल गइसकेपछि बल्ल चाहिँ भागीरथी गङ्गाको अवतरण भयो। भनेपछि अब भारतमा सबभन्दा ठुलो नदी, ठुलो पवित्र नदी भने गङ्गाले भनिन्छ हैन। जस्तो क्षिप्रा नदी त्यति लिँदैन, उज्जैनमा क्षिप्रा नदी छ, नासिकमा गोदावरी नदी छ, हरिद्वारमा गङ्गा, प्रयागमा पनि गङ्गा। ल भन्नुहोस्। भनेपछि अब आदि गङ्गामा, आदि गङ्गाको त्यति ठुलो महत्त्व हुँदा हुँदै यसलाई उपेक्षा गरेर अनि भारतको चार ठाउँ मात्रै कुम्भ हुन्छ, आदि प्रयाग देवघाट धाममा हुनु हुँदैन भन्ने कुरालाई खण्डन गरेर श्रद्धेय योगी नरहरिनाथले 2013 सालमा हिमवत खण्डमा आदि प्रयाग महिमा वर्णनम देवघट्ट वर्णनम भने आदि प्रयाग महिमा वर्णनम भनेर उहाँले चाहिँ 71 श्लोकमा आदि प्रयागको व्याख्या गरिएको छ।
योगी नरेन्द्रनाथले।
देवनाथले हिमवत खण्डमा 13 सालमा चाहिँ प्रकाशित भएको हिमवत खण्ड भनेपछि लगभग 70 वर्ष।
देव बाबा, हामी यति धेरै हाम्रा चाहिँ धार्मिक आस्थाका धरोहरका केन्द्रहरूको चाहिँ हामी चाहिँ धनी छौँ, यति पावन भूमि देवघाट हाम्रो नेपालमै छ, तर हामीले यो क्षेत्रको प्रचार गर्न प्रसार गर्न सकेनौँ अथवा चाहेनौँ। यो चाहिँ के कुरा हो खास?
सबभन्दा ठुलो कुरा के छ भने प्रचार प्रसार त अहिले आएर केही रूपमा केही मात्रामा भएको छ, तर सबभन्दा ठुलो के हुन्छ भन्नुहुन्छ भने राज्य स्तरबाट त तपाईँको चाहिँ प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री, त्यसपछि सचिवदेखि लिएर तल्लो स्तरका मान्छेले चाहिँ यसको अध्ययन राम्रोसित गरेका छैनन्। र सर्वप्रथम के छ भन्नुहुन्छ भने शालग्रामको जुन उत्पत्ति भयो र शालग्रामको पूजा गर्ने बेलामा हामीले कसरी पूजा गर्ने, जस्तो मैले अहिले त्यो वृक्षको रूपमा जुन वर्णन गरेँ, वृक्षको रूपमा वर्णन गर्दाखेरि वराह पुराणले के भन्छ भन्नुहुन्छ भने वैशाख शुक्ल द्वादश्याम मद्दर्शनम उपागतः। हे सालङ्का ऋषि, तिमीले वैशाख शुक्ल द्वादशीमा मलाई दर्शन गर्यौ, यो वृक्ष नै सालह वृक्ष विशेष, यो साल नै म वृक्ष हुँ, मैले तिमीले दर्शन गर्यौ, यसमा तिमीले वेद पनि देखाऊ, ऋग्वेद यजुर्वेद सामवेद, तँ नि मै हुँ भन्नुभयो। भनेपछि वेदको उत्पत्ति भएको भूमि नै तपाईँको भारतले भन्छ शिर नै तपाईँ छोडेर आउनुभयो भनेको शिर भनेकै नेपाल हो र यही शालग्राम पर्वत हो जहाँ तपाईँको कैलाश पर्वतको देखि लिएर जल आएको छ, भित्रभित्र तपाईँको जल आएको छ शालग्राम पर्वतमा, तपाईँको चाहिँ त्यहाँबाट मानस खण्डबाट पनि आएको छ र त्यही जल तपाईँको चाहिँ आदि गङ्गासित जोडिएको छ।
नेपाल रहेछ।
अनि एउटा तपाईँको चाहिँ ब्रह्मपुत्र नदी तपाईँको चाहिँ अरुणाचल प्रदेशतिर पुगेको छ भने जसलाई चाहिँ सनक सनन्दन सनातन सनत कुमार भनिन्छ। अब त्यहाँ अर्को पनि लोहित नामको रातो वर्णको चाहिँ नदी पनि त्यहाँ गइसकेपछि परशुराम कुण्ड पनि भन्छ, त्यहाँ पनि छ परशुराम कुण्ड ब्रह्मपुत्रमा, त्यो विशाल नदीको रूपमा चाहिँ त्यहाँबाट गए पूर्वतिर। र यो तपाईँको चाहिँ भगवान नारायणको जुन हाँसको रूपमा थियो भने तिनटै हाँसका रूपमा थिए। एउटा तपाईँको सारस पनि भन्छ यसलाई चाहिँ, जसलाई चाहिँ एउटा शिवजीको रूपबाट तपाईँको चाहिँ कर्णाली निस्किन्, जसलाई चाहिँ सिन्धु नदी भन्छ। अनि ब्रह्माजीको चोचबाट निक्लियो ब्रह्मपुत्र नदी। अनि भगवान नारायणको चोचबाट निस्क्यो शालग्राम पर्वतमा, जुन आदि गङ्गा कृष्ण गण्डकी टच भइदियो। त्यो टच भइसकेपछि भगवान स्वयं नारायण बसेर त्यो हिमालमा विशाल हजार वर्षसम्म तपस्या गरेर अनि त्यसो तपस्या गर्दा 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 भगवानको चाहिँ गण्डस्थलबाट जल निस्कियो। जल निस्किएपछि त्यसको नाम भयो गण्डकी। अनि गण्डकी भइसकेपछि अनि गण्डकीलाई स्वयं भगवान नारायणकै कृपाबाट तपाईँको गण्डकी उत्पन्न गरिसकेपछि गण्डकीलाई तपस्या गर्छन्। 10,000 वर्षमा तपस्या गरिसकेपछि उनले चाहिँ के गर्छन् भने अनि भगवान खुसी हुनुभयो, ल वरदान माग भन्नु। वरदान माग भनेपछि भगवानको भित्र प्रवेश गर्नुभयो। भित्र प्रवेश गरिसकेपछि भगवानले के उनले गण्डकीले के तपाईँ गर्भका छोरा भएर आउनु पर्यो भनेर गर्भका छोरा भएर आउनुभयो। उहाँ छोरा भएर आइसकेपछि अनि त्यसको नाम के भयो त? गण्डकी गर्भा शालग्राम भएर बन्नुभयो।
देव बाबा, हामीले कार्यक्रममा पावन तीर्थभूमि देवघाटको विषयमा प्रसङ्ग उप्कायौँ मात्रै, तर यसलाई हामीले एक छेउ पनि हामीले वर्णन विस्तार तपाईँबाट हुन बाँकी रह्यो। हामी आगामी कार्यक्रममा फेरि तपाईँसँग कुराकानी गरेर फेरि विस्तारमा देवघाट र नेपालका पावन तीर्थभूमिको विषयमा फेरि कुराकानी अगाडि बढाउनेछौँ। अहिलेको लागि यो महत्त्वपूर्ण समय हामीलाई कालिका एफएमलाई दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हार्दिक हार्दिक नमस्कार पनि।
अब जाँदा जाँदै म शम्भु त्रिपाठीजीलाई म के भन्न चाहन्छु भने यसमा डाक्टर वासुदेव त्रिपाठीजीको, त्रिपाठी हजुर पनि हुनुभयो, उहाँ त्रिपाठीजीले के भन्नुभएको थियो भने यो आदिगङ्गा कृष्ण गण्डकी जुन शालग्राम तीर्थस्थल हो, त्यो ठुलो तीर्थस्थल हो, भारतको तीर्थस्थलभन्दा पनि ठुलो हो। त्यसले गर्दाखेरि यसलाई हामीले आदि प्रयागको रूपमा यसलाई लानु पर्दछ। र साथसाथै तपाईँको चाहिँ जुन हामीले 6 वर्ष र 12 वर्ष जुन कुम्भ बनाएका छौँ त्यसलाई पनि हामीले विधिवत रूपमा अगाडि लानु पर्दछ। यसैलाई चाहिँ हामीले सङ्गठित गरेर देवघाट विकास केन्द्र नेपाल भनेर हामीले संस्था गठन गरेका छौँ। त्यसले गर्दाखेरि मलाई लाग्छ सबै चाहिँ श्रद्धालु भक्त अनुरागी धर्मावनत व्यक्तिहरूले चाहिँ मेरो कुरा सुनिरहनु भएको छ भने अब आउने तपाईँको चाहिँ पुरुषार्थ जुन 81 सालमा जुन गऱ्यौँ, अब त्यसलाई 6 वर्ष फेरि 12 वर्ष त्यसलाई चाहिँ कुम्भस्तम्भ बनाएर अनि भगवानको शालग्राम नारायणको मन्दिर अनि हरिहर शालग्रामको कुम्भस्तम्भ, यी सबै कुराहरू हुन सक्यो र महर्षि सालङ्कायनको तपस्थली र भगवान नारायणको वृक्षावतार रूपमा यसरी हामीले अगाडि बढाउन सक्यौँ भने यो अगाडि बढ्नेछ भन्दै कालिका एफएमलाई पुनः पुनः यसरी नै अझ यो कुराहरू अगाडि बढ्न सकेको छैन। यो बल्ल अङ्कुर तपाईँहरूले चाहिँ यसलाई चाहिँ अगाडि बढाइदिनु भयो। यसभन्दा अगाडि यसरी म स्टोरीमा बोल्न पाएको थिइनँ र यहाँले चाहिँ बडा मेरो ग्रन्थ पढेर मलाई आज चाहिँ म बोल्ने मौका दिनुभयो भन्दै म आफ्नो कुराहरू यहीँ विराम गर्न चाहन्छु। पुण्यस्मिन् देवघट्टे सुरमणि महिते वैष्णवी चक्रनद्यौ संस्तुत्ये सङ्गमेय सकृति विकृते स्नान सन्ध्यादि कृत्यम माघे मासे प्रयागे श्रवणे जनतः तीर्थराजी फलं यत् एकाहि नैव सर्वं तदिह स्फुर्दना प्राप्यते निश्चयेन। जय श्रीमन्नारायण, ओ जय श्रीमन्नारायण, जय आदिगंगा नारायणी।
हुन्छ त डाक्टर नारायणाचार्य तिमसिना देव बाबाजी, आज हामीले योभन्दा अगाडि बढ्न सकेनौँ समय अभावले गर्दा। कार्यक्रममा हामी सबैजना बिदा हुन्छौँ। प्राविधिक साथी विजय घरलाई धेरै धन्यवाद छ। फेरि पनि हामी तपाईँसँग भेट गर्नेछौँ। कालिका एफएम 95.2 सुन्दै गर्नुहोला।